म अहिले तिम्बुङ पोखरीमा दर्शन गर्नको लागि आएको छु। अनि यहाँनिर केन्जो फुल हो। केन्जो फुल मैले भिडियोमा देखेको थिएँ, नेटतिर नि, जस्तै फेसबुकतिर, इन्स्टाग्रामतिर, युट्युबतिर, टिकटकतिर, सामाजिक सञ्जालमा, सोसल मिडियातिर मैले देखेको थिएँ केन्जो। अनि फोटोमा देखेको थिएँ केन्जो, पदमचाल के के भन्दो रहेछन्। तर आज चाहिँ मैले केन्जो हिमालमा गएर केन्जो छुने पनि मैले सुनौलो यो मौका पाएँ। म यसलाई दर्शन पनि गर्छु। केन्जो मैले छुइहालेँ होइन, दर्शन गर्छु। म पनि एउटा धार्मिक व्यक्ति नै हो, त्यस्तै हो होइन, म अलिकति। अनि अब यहाँनिर यता देखियो, यहाँनिर यो केन्जोहरू हो। यो केन्जो हामी यो माथि पहाडमा, पहाड भन्नु पनि मिल्दैन हौ यहाँ त, किनभने रुखहरू केही छैन। यो अब हिमालमा हुने झार मात्रै छ। अब यो पछि कार्तिक मङ्सिरदेखि हिउँ परेपछि सेतो हुन्छ, अब यहाँ आउन सकिँदैन हामी। अनि अब यहाँनिर हिमाल माथि आरोहण गर्न गएको थियौँ, सानो तिम्बु पोखरीको माथिको हिमाल। त्यहाँदेखि फर्किँदाखेरि यो केन्जोमा यसरी मैले केन्जो हिमालमा गएर केन्जो यसरी केन्जोलाई चाहिँ स्पर्श गर्दै मैले भ्लग बनाउने सुनौलो अवसर पाएकोमा म आफूलाई भाग्यमानी ठान्छु। र म यस्तो प्रकृतिको धनी, संस्कृतिको धनी देशमा म जन्मेकोमा आफूलाई भाग्यमानी ठान्छु। र म नेपाली भएकोमा, म यो देशको भूमिपुत्र भएकोमा म आफूलाई गर्व पनि गर्छु। अनि हजुरहरूलाई म नमस्कार गर्छु अनि सम्झना गर्छु, सम्मान गर्छु। मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र म केन्जो चाहिँ यस्तो ठाउँमा हुँदो रहेछ, यो ढुङ्गा ढुङ्गा भएकोतिर नि, यो हिमालतिर त प्रायः धेरै जसो ढुङ्गा नै हुन्छ, माटो कम्ती, माटो पनि भिन्नै खालको। यहाँको वनस्पतिहरू मैले त्यति चिनिनँ। यो केन्जो यो के हो, पदमचाल केन्जोहरू चाहिँ चिनेँ मैले, अरू चिनिनँ। यता पर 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 पनि छ। ल फेरि अब म यो केन्जोको बगानमै आएको छु। अब यहाँ पनि म यो केन्जोलाई यति माया गर्छु। पहिले दर्शन गरौँ अनि मात्रै त छुने हो नि त होइन। यो भगवानको यो फुललाई भनेको यो जताभावी अब चुड्ने, यताउता गर्ने, फोहोर मैला गर्ने, लात्तीले हान्ने, कुल्चिने, यो भाँचाउने गर्नु भएन होइन। अब यसरी फोटो खिच्न पाइयो, भ्लग बनाउन पाइयो, टिकटक बनाउन पाइयो, प्रचार प्रसार गर्न पाइयो। यसरी सुरक्षित तरिकाले छुने हो। यसरी भाँचेर यो जतासुकै लापरवाही गरेर चाहिँ हुँदैन, प्रकृतिको नाश गर्नु पनि हुँदैन। यो वर्षमा कति पटक फुल्छ होइन, यो बल्ल बल्ल फुलिरहेछ। अब यो बल्ल बल्ल फुलिरहेछ, अब यसको आयु नपुगी यो पडाक पुडुक भाँच्दाखेरि त राम्रो हुँदैन। हामी मान्छे पनि अब आफ्नो कति रहर हुन्छ, कलकलाउँदो उमेर हुन्छ, जवानी हुन्छ। अब उमेर नपुगिकन हामीलाई पनि कसैले कुटेर मार्यो अथवा केही गर्यो भने हामीलाई पनि नराम्रो लाग्छ, अल्पकालीन हुन्छ, अप्रिय घटना हुन्छ। त्यसले गर्दाखेरि यो फुलहरू चाहिँ कसैले पनि भाँच्ने चुडाउने काम चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म भुइँ मान्छेले। अनि यहाँ पोखरी रहेछ, यहाँ नजिकै यता पोखरीतिर यो माथिको यो टप देखिरहेछ, यो ढुङ्गै ढुङ्गा देखिरहेछ, तर यो ढुङ्गा नै हो। तर यो तिम्बुङ पोखरीदेखि निकै माथि यो हिमाल हो यहाँनिर। यो त अब पछि हिउँ पर्ने सिजनमा त पुरै, हिउँ पर्ने सिजनमा त यो त पुरै सेतै हुन्छ, यहाँ आउन सकिँदैन। यो सानो पोखरी रहेछ। अब अहिले बादल आयो, धुम्म धुम्म हुन थाल्यो। अब म निकै माथि नै छु। अब तिम्बुङ पोखरी पुग्न निकै तल छ, बाटो अप्ठ्यारो छ। अब यो बादल लाग्यो भने बाटो देखिँदैन, पानी पर्छ, फेरि यहाँनिर बिजोग भइन्छ, यहाँ जाडोले मरिन्छ यो हिमालमै। त्यसले म ओह्रालै ओह्रालो कुद्दैछु, माथिबाट भिडियो बनाउँदै आएको। अब केन्जो पदमचालको सबैको भिडियो बनाएँ। अब मेरो मोबाइलमा चिसोले चार्ज पनि सिद्धिसक्यो होइन, पावर ब्याङ्कको चार्ज पनि सक्यो भन्दै अहिलेलाई यो लगभग तिम्बुङ पोखरीको अन्तिम भिडियो होला। अहिलेलाई भने बाई, पछि अर्को भिडियोहरू, नयाँ नयाँ भिडियोहरू नयाँ नयाँ ठाउँको लिएर आउनेछौँ। तपाईँहरू पनि तिम्बुङ पोखरी दर्शन गर्न अवश्य आउनुहोला भन्दै अहिलेलाई हस्त नमस्ते, सेवारो।